Hello everyone, namaste and good afternoon guys. Welcome back to my YouTube channel guys. आज पनि मैले हेर्नुहोस् है अर्को एउटा छोटो मिठो भिडियो ब्लग लिएर आएको छु गाइज। हजुरहरूलाई कस्तो छ? मलाई ठिक छ गाइज। हजुरहरू पनि आरामै सन्चो आरामै हुनुहुन्छ होला भन्ने पुरा आश गरेको छु गाइज। अब लागौँ मेरो यो भिडियोतर्फ गाइज। हेर्नुहोस् त, मैले यो पछाडिपट्टिको गार्डनमा चाहिँ मैले यो के बनाएर चाहिँ सुकाइरहेको छु हैन। हजुरहरूलाई हेर्न मन छ भने चाहिँ ध्यान दिएर फुल भिडियो वाच गर्नुहोला गाइज भन्न चाहन्छु। किनभने मलाई चाहिँ घरमा बसेपछि के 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 गर्न मन लाग्छ के, जस्तै यसरी नै गार्डनमा बिजी हुन मन लाग्छ। पहिला पहिलाका खानेकुराहरू के खानुहुन्थ्यो हजुरमुवाहरूले, बुवाहरूले, हजुरबुवाहरूले हैन, यस्तो। अनि मलाई यस्तो बनाउन मन लाग्छ गाइस। ल हेर्नुहोस् है त, स्टार्ट भिडियो है। यो चाहिँ पिँडालु हो गाइस। पिँडालु पनि दुई चार किसिमको हुन्छ, थरी थरीको हुन्छ, तर मलाई अब जुन सजिलो लाग्यो त्यो नै ल्याएँ। मलाई चाहिँ लाग्छ यो रातो रातो कर्कलोको चाहिँ हो कि जस्तो चाहिँ छ, तर हेर्दाखेरि सेतो राम्रो नै छ। अनि यो पिँडालु मैले चाहिँ 5-6 वटा यसरी दाना लिएर आएँ हैन। त्यसलाई चाहिँ राम्रोसँग चाहिँ मैले लिएर आएर अनि यसरी यो कोरेसोमा गाइस हेर्नुहोस् त, यसरी कोर्दैछु। अनि मैले बच्चाहरूलाई पनि सिकाउने गर्छु, किन भन्दाखेरि एक्लैले काम भ्याउँदैन, बच्चाहरूलाई पनि सिकाउनु पर्छ कि के को बनाएको छ, के हो यो भनेर। हेर्नुहोस् त, हो यो पिँडालु चाहिँ मैले यो युज गर्दैछु। जस्तै मैले 7वटा ल्याएको थियो यत्रो यत्रो डल्ला चाहिँ हैन, जस्तो यो मैले देखाइरहेको छु त्यस्तै डल्लाहरू चाहिँ 7वटा जति डल्ला थियो पिँडालुको। किनकि मैले चाहिँ आज मस्यौरा बनाउन गइरहेको छु, मासको मस्यौरा गाइज। मासको मस्यौरा मलाई साह्रै मनपर्छ, जेमा मिसाएर खाँदा पनि मिठो हुन्छ। अनि यसरी मैले बच्चाहरूलाई चाहिँ हेर्नुहोस् त, यो छ नि, यो साइज साइजको यो पुवालहरू हुन्छ, अनि कुन किसिमको काट्ने भनेर यो चाहिँ, अनि मैले यो अलिक ठुलो खाले चाहिँ मैले बनाएँ। यो मसिनो चाहिँ साह्रै नै पिठो हुन जान्छ भनेर अनि मैले हजुरहरूलाई घुमाई घुमाई देखाएँ अघि है। अनि बच्चाहरूलाई मैले कोर्न लगाइरहेको छु, किनकि एक्लै भ्याइँदैन। अनि यो चाहिँ दाल यस्टरडे मैले राति चाहिँ मैले यसलाई चाहिँ भिजाएर राखेको थियो गाइज। अनि यसमा चाहिँ यो कालो कालो खोस्टा चाहिँ अलिकति फाल्न पर्ने हुन्छ, किन भन्दा धेरै भुस हुन्छ नि त यसको बाहिरको त्यो बोक्राहरू चाहिँ घर्स्याङ घर्स्याङ भन्ने हुन्छ। हुन त त्यसलाई बनाउँदा नि ठिकै हो, तर मैले अलिअलि चाहिँ फाल्छु गाइज। फ्यालेर हेर्नुहोस् त, ल हेर्नुहोस् 80% नै 10 जस्तो गइसक्यो मैले अब, किनकि मैले आफै भिडियो बनाउनु पर्छ, अनि त्यही भएर चाहिँ मैले अब त्यो फ्यालेको देखाउन सकिनँ। हेर्नुहोस् त यति गइरहेको छ, यो कति धेरै गएको छ यसको कालो खोस्टा। अनि यसरी फालेर मैले यसरी टिक्क बनाएँ गाइज। यसलाई चाहिँ मैले अब मिक्सरमा यसरी पिस्दैछु। मिक्सरमा पानी राख्नु हुँदैन गाइज। पानी राखेपछि कस्तो हुन्छ भने चाहिँ अब त्यो अलिक गिलो हुन जान्छ। गिलो भएपछि चाहिँ हामीले डल्ला डल्ला बनाउन पर्ने हुन्छ र त्यही कारणले चाहिँ अलिकति खर्सो खर्सो पनि पिस्नु पर्ने हुन्छ। धेरै पिठो बनाउनु हुँदैन, ताकि त्यो पिठो जस्तै हुन्छ। पछि पकाउँदाखेरि फुस्क्यो भने त्यो फुस्क्यो मतलब इनसाइड चाहिँ त्यो पानी पसेर चाहिँ बाहिर अब त्यो हुन्छ नि पिठो जस्तै, पिठोको डल्ला जस्तो हुन्छ। यसलाई अलिकति खर्सो खर्सो नै पिस्नुपर्ने हुन्छ। कति राम्रो साधन आएको छ मिक्सरहरू हैन, आजभोलिको जमानामा कति सजिलो सामानहरू यस्तो यस्तो पाइन्छ। पहिला जाँतामा ढिकीमा कुटेर बनाइन्थ्यो हामीले गाउँमा, हजुरमुवाहरूले हैन, ठुलो मम्मीहरूले बनाउनु भएको हामीले देखेका थियौँ। र अहिले चाहिँ यति राम्रो राम्रो सुविधाहरू आएको छ, त्यही भएर बनाउनको लागि चाहिँ एकदम इजी हुन जान्छ गाइज। अनि यसरी चाहिँ अलिअलि खर्सो खर्सो पिस्न पर्ने हुन्छ, किनकि मसिनो पिस्दाखेरि पिठोको डल्ला जस्तो हुन्छ। त्यही भएर मैले अलिअलि खर्सो खर्सो पिसेको छु। यसमा चाहिँ अलिकति पानी राखेको थिएँ र अलिकति गिलो हुन गइरहेको छ, तर म कोसिस गर्दैछु कि अलिकति साह्रो साह्रो नै पिसौँ भनेर गाइज। देख्नु भएको छ नि हैन, हजुरहरूलाई मासको मस्यौरा को कसलाई मनपर्छ ल हेर्नुहोस्। अनि यसमा चाहिँ मैले त्यो अघि कोरेको थिएँ नि, त्यो कोरेको यो कोरेसोले कोरेको यो भुजुरी भन्छ हाम्रोतिर चाहिँ, यो पिँडालुको कोरेसोले कोरेर चाहिँ अनि यसरी भुजुरी भनिन्छ। अनि यसलाई चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ गाइज। पहिला लटको चाहिँ अलिकति गिलो भएको थियो, अनि त्यही भएर चाहिँ अनि त्यो पछि पछि त्यो पिसेको चाहिँ त्यसलाई चाहिँ मैले अब यसमा सबै मिक्स गर्दैछु, किनकि यसरी मुछेर चाहिँ राम्रोसँग फैलाएर अनि त्यसमा मुस्न पर्ने हुन्छ। तर यसमा चाहिँ अलिकति पिँडालु कम भइरहेको छ र मैले अर्को दुईवटा पिँडालु पनि काट्न लागेको छु। अनि त्यो पनि मैले यसमै एड गर्नेछु, मिक्स गर्नेछु गाइज। त्यो पिँडालु लिएर आएर अनि अलिकति चाहिँ अब हुन्छ होला क्या, जस्तै अन्दाज हुन्छ क्या एउटा कतिमा चाहिँ कति राख्ने, कतिवटा पिँडालुमा कति किलो दालमा मिक्स गर्दा चाहिँ ठिक हुनसक्छ भनेर त्यसरी चाहिँ अन्दाज हुन्छ हाम्रो चाहिँ हैन। अनि यसरी मुस्दैछु, अलिकति गिलो जस्तो पनि भएको छ र अलिकति त्यो पिँडालुको भुजुरी चाहिँ अलिक कम भएको हुनाले चाहिँ मैले अरू त्यो दुईवटा पिँडालु पनि फेरि सफा बनाएर चाहिँ भुजुरी बनाउन गइरहेको छु, बच्चाहरूलाई भनिरहेको छु। अनि मैले चाहिँ यसलाई राम्रोसँग चाहिँ मिक्स गरेको छु, किनकि मिक्स भएन भने कतै त्यो दाल मात्रै कतै चाहिँ त्यो भुजुरी मात्रै हुन जान्छ। त्यही भएर मैले यसरी मिक्स गरेको छु गाइज, हेर्नुहोस् त। अनि त्यो मैले त्यो दुईवटा पिँडालु पनि एड गरेर अनि मैले यस्तोरी चाहिँ अनि यसलाई मैले मस्यौरी बनाउँदैछु गाइज, मासको मस्यौरी होइन। मलाई असाध्यै मनपर्छ। पहिला बच्चामा हुँदाखेरि म कालो दाल सागहरू होइन तरकारीहरू धेरै किसिमका तरकारीहरू म खाँदैन थिएँ, तर आजभोलि चाहिँ मलाई यो खोजी खोजी खान मन लाग्छ। मस्यौरा त झन् मेरो एकदमै स्पेसल हो, तर मलाई माछा मासु चाहिँदैन होइन। अनि यसरी बनाएको छु गाइज, हेर्नुहोस् त यो चामलको बोराहरू चाहिँ मैले यसरी काटेर मिलाएर राखेको हुन्छु कि कहिलेकाहीँ युज गर्न सकिन्छ यसरी होइन, युजमा आयो। चामलको बोरा चाहिँ चारवटा त्यो उहरू बनाएको छु र यो एउटा नाग्लो छ है। यसरी मैले बिस्तारै बनाइरहेको छु। टेम्परेचर आजभोलि चाहिँ 20-22 छ, त्यही भएर चाहिँ राम्रोसँग सुक्छ भनेर घाम नलागे पनि सुक्छ, तर आज अलिअलि घाम पनि देखा परेको छ गाइज। हेर्नुहोस् मैले यस्तो सानो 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 डल्लो बनाएको छु गाइज, हेर्न सक्नुहुन्छ हजुरहरूले। अब मेरो चाहिँ यो डल्लो बनाएर चाहिँ सकियो। हेर्नुहोस् है कतिवटा छ, ल हेर्नुहोस् चारवटा बोरामा चाहिँ होइन, यो चारवटा दुईवटा बोरा काटेर मैले राखेको थियो, चारवटा बोरामा चाहिँ मैले यसरी यसरी सुकाएको छु। अब यो अब अलिअलि गिलो गिलो छ नि त, अनि त्यसपछि अब यो नाग्लामा सबै निकालेर राख्न सकिन्छ। अनि मैले यसरी सुकाएको छु अलि टाढा टाढा ग्यापमा चाहिँ, किनभने अलिक ग्याप राख्यो भने अनि यो चाहिँ हावाले पनि अब टेम्परेचरले पनि यो सुक्छ, अलिकति सुक्खा हुन जान्छ। अनि त्यही भएर मैले यसो गरिरहेको छु गाइज। हेर्नुहोस् है, हेरेर पुरा भिडियो हेरेर इन्जोय गर्नुहोस् होइन। मलाई चाहिँ असाध्यै मनपर्छ, हजुरहरूलाई कस्तो लाग्छ यस्तो मस्यौरीहरू? अनि त्यही भएर चाहिँ मैले हजुरहरूलाई देखाएको छु, मैले यस्तो बनाउन जानेको छु गाइज। मलाई चाहिँ घरको काम चाहिँ जेसुकै पनि गर्न आउँछ, बनाउन आउँछ। धेरै मान्छेहरूलाई चाहिँ धेरै कुराहरू आउँदैन नि त आजभोलिको मान्छेहरूलाई, तर पहिलाको मान्छेहरूलाई पनि कसैलाई त आउँदैन, तर मलाई चाहिँ सबै आउँछ। यसरी मस्यौरा बनाउन, भुजुरी बनाउन, गुन्द्रुक बनाउन, सिन्की बनाउन, मुलाको चानाहरू बनाउन होइन। वेदर हेर्नुहोस् त, हेर्दा हेर्दै ल हेर्नुहोस् आकाश पुरै डम्म बादल भयो, एकैछिन घाम लागेको थियो अनि वेदर नै यस्तो भइजान्छ। युकेमा चाहिँ वेदर असाध्यै नराम्रो, ब्याड वेदर हुन्छ होइन। कतिखेर पानी पर्छ कतिखेर घाम लाग्छ थाहा नै हुँदैन गाइज। अनि यो चाहिँ मस्यौरी अब अलिअलि सुक्दैछ, त्यस्तो वेदरले अब के सुक्ने होइन, तैपनि त्यो टेम्परेचरको हिसाबले चाहिँ सुक्दैछ। र मैले अब त्यो घाम चाहिँ गयो नि त, घाम जम्मै छोपिदिएको छ र यसलाई चाहिँ यसरी चाहिँ तल तलको भाग चाहिँ माथि पारेर मैले सबै यसरी चाहिँ निकाल्दैछु, किनभने अब यति धेरैमा छ र मैले एउटै नाग्लामा अटाउनु पर्ने हुन्छ र भित्र गएर चाहिँ डाइनिङमा राख्न पर्ने हुन्छ। अब यस्तो कागजहरू छपक्कै लगाएर डाइनिङमा राख्न त भएन, त्यही भएर मैले चाहिँ त्यो बोराहरूको चाहिँ सानो सानो गरेर उक्काएर राम्रोसँग त्यसलाई निकालेर चाहिँ मैले चाहिँ नाग्लामा राख्ने प्रयास गर्दैछु। ल हेर्नुहोस् त गाइस, सबै उठाएर मैले नाग्लामा राखेँ। ल हेर्नुहोस् भित्रीपट्टिको भाग चाहिँ गिलो गिलो देखिरहेको छ है। ल हेर्नुहोस् त गाइज, कस्तो लाग्यो गाइज मेरो भिडियो, मेरो मस्यौरी होइन? सकेसम्म हजुरहरूले फुल वाच गरेर चाहिँ कमेन्ट गरिदिनु होला गाइज। हेर्नुहोस् सबै मैले यसमा राखिसकेँ। हस् त गाइज, अरू पनि यस्तै यस्तै भिडियो लिएर छिट्टै आउने बाचा गर्दै तबसम्मको लागि चाहिँ म बाई बाई भन्न चाहन्छु अनि बिदा लिन चाहन्छु है त गाइज, बाई बाई।